ल, अब हामी आज चाहिँ वायुमण्डल, एटमोस्फियर अनि वायुमण्डलीय चापको बारेमा चाहिँ अध्ययन गर्छौँ। सबैजनाले ध्यान दिएर सहभागिता जनाइदिनु होला, होइन? अब पृथ्वीको वरिपरि हावाको तह रहेको हुन्छ, त्यसलाई वायुमण्डल भनिन्छ। तल चित्रमा पनि हेर्नुहोस्, पृथ्वीको वरिपरि होइन त्यहाँ हावाको तहहरू छन्। त्यो हावाको तहहरूलाई चाहिँ हामी वायुमण्डल भनेर भनिन्छ। यो विभिन्न ग्यासहरू, जल बाष्पहरू भनेको पानीको बाफहरू होइन, धुलोको कणहरू, यिनीहरूको मिश्रणबाट चाहिँ मिलेर बनेको हुन्छ त्यो वायुमण्डल। हावा के के मिलेर बनेको हुन्छ भन्दा हावा ती कुराहरू ग्यास, जलबाष्प, धुलाका कणहरू, धुवाँ, यिनीहरू मिलेर चाहिँ वायुमण्डल बनेको हुन्छ। वायुमण्डलको तह करिब 10,000 मिटर माथिसम्म फैलिएको हुन्छ, भनेको पृथ्वीको सतहबाट करिब 10,000 मिटर माथिसम्म चाहिँ यो वायुमण्डल चाहिँ रहेको पाइन्छ। ओके, अब वायुमण्डलीय चाप है, वायुमण्डलीय चाप भनेको जस्तै हामीले तरलको चाप भनेर पढ्यौँ होइन, तरल पदार्थले कुनै एकाइ क्षेत्रफलमा बल लगाउँथ्यो नि त होइन। त्यस्तै जस्तो अब यो वायुमण्डलको पनि हावाको पनि चाप हुन्छ भन्ने कुरा चाहिँ आज हामी पढ्दैछौँ। पृथ्वीको सतहमा वायुमण्डलको तौलको कारणले गर्दा पैदा हुने चापलाई वायुमण्डलीय चाप भनेर भनिन्छ होइन, अथवा हावाले प्रदान गर्ने चापलाई हामी के भन्छौँ, वायुमण्डलीय चाप भनेर भन्छौँ। हावाले प्रदान गर्ने चापलाई, जस्तै हाम्रै शरीरलाई चारैतिरबाट हावाले धकेलिरहेछ, पेलिरहेछ होला, त्यो हामी महसुस गर्न सकिरहेको छैनौँ, तर हावाले चाहिँ हामीलाई पेलिरहेको हुन्छ है। मेरो शरीरको चारैतिर हावाले निश्चित बल लगाइरहेको हुन्छ, त्यो बल थोरै भएर मैले अनुभव गर्न नसकेँ होला, तर हावाले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि जतासुकै चारैतिर चाहिँ चाप चाहिँ पैदा गरेको हुन्छ। वायुमण्डलीय चाप उचाइसँग उल्टो सम्बन्ध हुन्छ भनेको छ। भनेको उचाइ बढ्दाखेरि वायुमण्डलीय चाप घट्छ है। तपाईँ जति त्यो समुद्रको सतह, जस्तै यहाँ फिगरमा हेर्नुहोस्, त्यो यो निलो लेभल भनेको, यो ब्लू लेभल भनेको समुद्रको है, समुद्रको पानीको सतह हो। त्यो सतहबाट जब माथितिर उक्लिँदै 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 जब माथि माथि डाँडातिर चढ्दै आउँछौँ हामी होइन, जति माथि डाँडातिर आउँछौँ, जति अग्लो ठाउँमा जान्छौँ हामी, त्यति नै चाप चाहिँ घट्दै जान्छ। भनेपछि के बुझ्नुहोस् तपाईँ, पोखरामा भन्दा जोमसोममा वायुमण्डलीय चाप, हावाको चाप कम हुन्छ होइन, किनभने पोखराको भन्दाखेरि जोमसोमको उचाइ के छ, अग्लो छ होइन। उचाइ बढ्दै गएपछि वायुमण्डलको चाप चाहिँ घट्दै जान्छ भन्ने कुरा हुन्छ है त। ओके, अब यसै गरी स्ट्यान्डर्ड वायुमण्डलीय चाप होइन, अहिलेसम्म वायुमण्डलीय चाप चाहिँ नापेर मात्रै हामीले नापेर भन्ने कुरा हो, यो वायुमण्डलीय चाप कति छ भन्ने कुरा नाप्नको लागि चाहिँ विभिन्न उपकरणहरू बनाइएको छ होइन, ब्यारोमिटर बनाइएको छ होइन। हो, त्यो ब्यारोमिटरको मद्दतले चाहिँ हामी वायुमण्डलको चाप नाप्न सक्छौँ। त वायुमण्डलको चाप चाहिँ ठाउँ अनुसार घटबढ हुन्छ। अघि नै भनिसक्यौँ हामीले, जब उचाइ बढ्दै गएपछि वायुमण्डलीय चाप चाहिँ घट्दै जान्छ, कम हुँदै जान्छ भनेपछि त यो वायुमण्डलीय चाप त सबै ठाउँमा एउटै त नहुँदो रहेछ नि त है। तर हामीले चाहिँ त्यसको स्ट्यान्डर्ड भ्यालु होइन, स्ट्यान्डर्ड भ्यालु मान्नु पर्यो भने चाहिँ हावाको चाप कति हुन्छ भनेर भन्नु पर्यो भने त्यसलाई हामी स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्छौँ होइन। यो चाहिँ कहाँ मेजर गरिएको हो त भन्दाखेरि समुद्री सतहमा लिएको, समुद्रको त्यो किनारमा पानीको लेभलमा लिएको है, समुद्री सतहमा लिएको वायुमण्डलीय चापलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेर भनिन्छ, जसलाई हामी 1 ATM भनेर पनि भनिन्छ है। त्यो स्ट्यान्डर्ड वायुमण्डलीय चाप जुन समुद्रको सतहमा लिएको हुन्छ त्यसलाई 1 ATM भनेर पनि भनिन्छ है। म्युट गर्नु होला साथीहरू है, डिस्टर्बेन्स आइरहेको छ। ओके, अब स्ट्यान्डर्ड वायुमण्डलीय चाप चाहिँ नाप्दाखेरि मेजर गरेर भन्दाखेरि चाहिँ 760 मिलिमिटर इन मर्करी भन्छ है। यो मिलिमिटर, एमएमले मिलिमिटर भन्छ, यो एचजीले चाहिँ मर्करी भन्छ। यो पारोयुक्त ब्यारोमिटरमा मापन गरिएको हो है। टोरिसेली भन्ने वैज्ञानिकले बनाएको पारोयुक्त ब्यारोमिटरमा चाहिँ यो मेजर गरिएको हो सुरुमा चाहिँ है। त्यही भएर स्ट्यान्डर्ड वायुमण्डलीय चाप जुन समुद्रको सतहमा लिइन्छ त्यहाँ चाहिँ हावाको चाप कति हुन्छ त भन्दा 760 mmHg हुन्छ। स्ट्यान्डर्ड वायुमण्डलीय चापलाई पास्कलमा भन्नु पर्यो भने फेरि हामी 1 into 10 to the power 5 pascal अथवा 10 to the power 5 pascal मात्रै पनि भने हुन्छ, इन्टु 1 त जरुरी पनि भएन होइन। 10 into 10 to the power 5 pascal यदि पास्कलमा भन्नु पर्यो भने त फेरि एमएमएचजीमा भन्नु पर्यो भने 760 mmHg हुन्छ स्ट्यान्डर्ड वायुमण्डलीय चाप चाहिँ होइन। त्यो समुद्रको सतहबाट माथितिर गइसकेपछि त फेरि के हुन्छ त वायुमण्डलीय चाप चाहिँ घट्दै जान्छ। ओके, वायुमण्डलीय चापको प्रयोग तथा फाइदाहरू है। वायुमण्डलीय चापको प्रयोगले जुन हामीले के के फाइदाहरू लिन सकिरहेछौँ त भन्ने कुरा हो है। ल, एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा के फाइदा लिन सकिरहेछौँ त हामीले भन्दा कलममा मसी भर्नको लागि है। त्यो अहिले त होइन, तर पहिला पहिला त्यो पाइलट पेन, त्यो ठुलो फाउन्टेन पेन हुन्थ्यो नि त, फाउन्टेन पेनहरूमा मसी भर्नको लागि यो हामीले चाहिँ त्यो जुन फाउन्टेन पेनभित्रको त्यो रबर मसी भर्ने रबरलाई चाहिँ निचोरेर त्यहाँ चाहिँ हावाको चाप कम बनाएर होइन, अनि मसीमा डुबाएपछि चाहिँ त्यो फेरि माथि चाहिँ त्यो फाउन्टेन पेनभित्र चाहिँ मसी भरिन्थ्यो। त्यो कलममा मसी भर्न पनि वायुमण्डलीय चापको प्रयोग भएको पाउँछौँ हामी। गाडीको पाङ्ग्राहरूमा हावा भर्न है, यहाँ मसी भर्नु भएछ, हावा भर्न, गाडीको पाङ्ग्राहरूमा हावा भर्न, हावा भर्न है। ल, ओके। अनि त्यस्तै गरी सिरिन्जमा मसी भर्न, सिरिन्जमा सरी यहाँनिर सिरिन्जमा के त भन्दाखेरि औषधि भर्न, सिरिन्जमा औषधि भर्न है, तथा औषधि मात्रै भर्ने नभइकन यो हामीले के भने रगतहरू निकाल्न पर्यो भने पनि होइन वायुमण्डलीय चापको प्रयोग चाहिँ भएको पाउँछौँ हामी। जस्तै पम्पबाट पानी तान्नु भनेको यो विशेष गरी तराई क्षेत्रमा हुन्छ, हाम्रो यो पहाडी क्षेत्रमा अलिक चाहिँ हुँदैन, यो कम हुन्छ होइन। तर तराई क्षेत्रमा के हुन्छ भन्दाखेरि पम्पले त्यो कलबाट चाहिँ पानी निकाल्ने हुन्छ नि त, हो त्यो प्रोसेसमा पनि वायुमण्डलीय चापको चाहिँ प्रयोग भएको हुन्छ। अनि भ्याकुम क्लिनरबाट फोहोर सफा गर्नु पर्यो भने होइन, भ्याकुम क्लिनर भन्ने एउटा जुन त्यो फोहोर धुलोहरू टिप्ने मेसिन हुन्छ नि एउटा, हो त्यो मेसिन पनि यो वायुमण्डलीय चापमा आधारित रहेर काम गर्छ है त। ल, ओके। अब वायुमण्डलीय चापमा आधारित उपकरणहरू, वायुमण्डलीय चापमै आधारित भएर बनाइएको हाम्रो दैनिक जीवनमा प्रयोग गरिने उपकरणहरू के के हुन् त भन्दाखेरि एक नम्बरमा सिरिन्जको बारेमा पढौँ हामी। सिरिन्ज होइन, सिरिन्ज के को लागि प्रयोग गर्छ त होइन, सिरिन्जको फिगर त देख्नुभयो, सिरिन्ज होइन, यस्तो सिरिन्ज। अब सिरिन्ज चाहिँ के को लागि प्रयोग गरिन्छ त भन्दा यो स्वास्थ्य क्षेत्रहरूमा औषधिहरू दिनु पर्यो, बिरामीलाई औषधि दिनु पर्यो भने होइन, अनि बिरामीबाट रगत निकाल्नु पर्यो भने हो त्यस्तो प्रयोजनको लागि चाहिँ यो सिरिन्ज चाहिँ प्रयोग गरिन्छ। अब सिरिन्जको चित्र यस्तो हुन्छ है, सिरिन्जको चित्र यस्तो हुन्छ, त्यहाँ विभिन्न भागहरूको नाम हुन्छ, इङ्ग्लिसमा दिएको छ, कोही समस्या छ भने भन्नुहोस् होइन, तर नेपालीमा लेख्नुभयो भने चाहिँ यो इङ्ग्लिस नाम। जस्तै यो निडल भइहाल्यो, यो सी हो के सी हो निडल, अनि यो स्टोरेज ब्यारेल अथवा सिलिन्डर भन्ने पनि भयो यसलाई, भित्र जुन औषधि जम्मा हुने ठाउँलाई हामी सिलिन्डर भन्ने पनि हुन्छ होइन। अनि यो रबर स्टोपर होइन, यसलाई पिस्टन अथवा प्लन्जर भनेर पनि भनिन्छ, यसलाई पिस्टन भन्दा पनि हुन्छ। यसरी चाहिँ कुन कुन नाम चाहिँ छुटाउनु भएन भने यो पिस्टन यो तलमाथि चलाउँछ नि त, यो जुन यो तलमाथि चलिरहेको छ नि त, यो चलिरहेको भागलाई हामी पिस्टन भन्छौँ। त्यो भित्रको यो जुन औषधि जम्मा हुने ठाउँलाई सिलिन्डर भन्छौँ। अनि त्यो माथिको जुन त्यो सियो हुन्छ नि त, सियो जस्तो लाइक स्ट्रक्चरको, त्यसलाई हामी निडल भनेर भन्छौँ है त। ल ओके, अब त्यसो भए यो सिरिन्जले कसरी काम गर्छ त होइन, सिरिन्जले रगत तान्न मिल्ने, औषधिहरू पनि दिन मिल्ने, त किन यस्तो भयो त होइन, सिरिन्जले कसरी काम गरेको छ त त्यहाँ भन्ने कुरा जान्नको लागि जब म यहाँ कुरा गर्छु, जब निडललाई तरल पदार्थमा राखेर पिस्टनलाई तान्छौँ, जस्तै तपाईँले कहिलेकाहीँ यो सिरिन्जले चाहिँ पानी पनि तान्नु भएको छ होला, तपाईँले खेल्ने क्रममा पानी तान्नु भएको छ भने जब तपाईँले त्यो निडललाई, यो टुप्पो सियो जस्तो भागलाई जब पानीमा राखेर तपाईँले जस्तो पिस्टन तान्नुहुन्छ, पिस्टन भनेको यो चलिरहेको भाग है, यो पिस्टन जब तान्नुहुन्छ तब स्टोरेज सिलिन्डरमा हावाको चाप कम हुन्छ। त्यसपछि यो सिलिन्डरमा चाहिँ भित्र चाहिँ हावा चाहिँ कम हुन्छ। त्यहाँ हामीले पिस्टन तानेपछि त्यो सिलिन्डरमा चाहिँ हावाको चाप कम हुन्छ। सिरिन्ज भित्रको हावाको चाप चाहिँ भन्दा बाहिर रहेको तरलको सतहमा बढी चाप पैदा हुन्छ है। बाहिर त्यो जुन भाँडामा हामी पानी राखेर तान्न खोजिरहेको थियौँ नि, त्यो पानीलाई पनि त हावाले धकेल्छ नि त, हावासँग कन्ट्याक्टमा छ त्यो पानी, त्यसलाई हावाले धकेल्दाखेरि के हुन्छ त भन्दाखेरि तरल पदार्थ सिरिन्जभित्र जान्छ। हो, यसरी चाहिँ सिरिन्जले कार्य गर्दछ। म फेरि भन्छु एकचोटि, जब हामी पिस्टनलाई तान्छौँ, पिस्टनलाई तानेपछि त्यो सिलिन्डरमा हावा चाहिँ कम हुन्छ क्या, हावाको चाप कम हुन्छ त्यहाँ बाहिरको हावाभन्दा त्यो सिलिन्डरभित्र जुन औषधि जम्मा हुने ठाउँको हावा चाहिँ कम हुन्छ। त्यहाँ हावाको चाप कम भइसकेपछि के हुन्छ त भन्दाखेरि बाहिर भएको हावाको चाप बढी हुन्छ, त्यो तरलको सतहमा भएको हावाको चाप बढी हुन्छ, त्यसले धकेलेर के गर्छ त तरल पदार्थलाई भित्र कम चाप भएको ठाउँमा चाहिँ पठाउँछ है। यसरी चाहिँ सिरिन्जले कार्य गर्दछ। ओके, अब फेरि अर्को वायुमण्डलीय चापमै आधारित भएर बनाएको उपकरणको बारेमा हामी ब्यारोमिटरको बारेमा कुरा गर्छौँ। वायुमण्डलीय चाप नाप्नको लागि बनाइएको उपकरण नै ब्यारोमिटर हो। यो ब्यारोमिटर भनेको त एउटा साधन जस्तो रहेछ है, कुनै एउटा त्यो उपकरण रहेछ होइन। त्यसले के गर्छ, वायुमण्डलको चाप नाप्छ, हावाको चाप नाप्छ। यो दुई किसिमको छ, एउटा हो पारोयुक्त ब्यारोमिटर, पारो भरेर बनाइएको ब्यारोमिटर जुन फिगरमा यहाँ देख्नुभयो। यो पारो भरेर बनाएको ब्यारोमिटर चाहिँ अलि अप्ठ्यारो, असजिलो, यताउति लगेर हिँड्दाखेरि त्यहाँबाट पारो बाहिर निस्किन्छ कि भन्ने हुने होइन, हो त्यस्तो खालको चाहिँ हुन्छ यो पारोयुक्त ब्यारोमिटर। यो कसले बनाएको हो त भन्दाखेरि इटालीको वैज्ञानिक टोरिसेली भन्ने वैज्ञानिकले बनाएको। उनले बनाउँदा कसो गरे त भन्दाखेरि एउटा बिकर जस्तो भाँडोमा पहिला पारो भनेको के बुझ्छ, पारो भनेको तरल धातु है, तरल धातु पारो राखे, त्यो बिकरमा चाहिँ पारो राखे। अनि करिब 1 मिटर लामो चाहिँ जुन त्यो ट्युबमा, जुन यहाँ लामो एच लेखेको छ नि, 1 मिटर लामो ट्युबमा पनि भरि पारो राखेर त्यो बिकरमा चाहिँ घोप्टाए। घोप्ट्याउँदा के भयो त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो रातो जुन डाउन एरोले के गर्छ त भन्दा बाहिर भएको हावाले यो बाहिरको सतहमा पारोलाई धकेल्छ। पारोलाई धकेलेपछि के हुन्छ, यो पारो चाहिँ यसरी यहाँबाट ट्युबबाट माथि चढ्दै जान्छ। बाहिरबाट जति धेरै चापले धकेल्छ त्यत्तिकै पारोको उचाइ चाहिँ बढ्दै जान्छ होइन। त्यहाँ चाहिँ अङ्कहरू पनि राखेको हुन्छ है, फेरि अङ्कहरू पनि 10, 20, 30, 40 होइन, यसरी चाहिँ 100, 200, 300, 400, 500, 600, 700, 800 त्यस्तो राखेको हुन्छ होइन। त्यहाँ चाहिँ 760 भन्नेमा गएर बस्छ, अडिन्छ। यदि कहाँ नापिरहेछौँ भने समुद्रको सतहमा नापिरहेछौँ भने यो पारो चाहिँ यो ट्युबमा चाहिँ चढ्दै गएर कतिमा अड्केर बस्छ भन्दा 760मा अड्केर बस्छ। यहाँ कसरी काम गरेको छ त भन्दाखेरि बाहिर भएको हावाले यो मर्करीको जुन पारोको सतहमा चाप पैदा गर्यो, त्यो चाप पैदा गरेको कारणले गर्दा पारो जाने ठाउँ भएन कतै, अनि त्यो ट्युबबाट माथि चाहिँ खाली ठाउँ हुन्छ होइन, खाली ठाउँ भएको हुनाले त्यहाँ चाहिँ धकेल्दै जान्छ। ओके, हो यसरी यो पारोयुक्त ब्यारोमिटर बनाइएको। तर आजभोलि सजिलोको लागि चाहिँ हामी एनेरोइड ब्यारोमिटर पनि प्रयोग गर्छौँ। एनेरोइड ब्यारोमिटर चाहिँ यस्तो हुन्छ होइन, एउटा ठुलो घडी जस्तो हुन्छ। त्यसले पनि के गर्छ त भन्दाखेरि हावाको चाप चाहिँ नाप्नलाई सघाउँछ, त्यो हावाको चाप नाप्न प्रयोग गरिन्छ है त। ल ओके, अब यहाँ हावा दिने पम्प आयो फेरि तेस्रो नम्बरमा। यो वायुमण्डलीय चापको आधारमा बनाइएको उपकरण अन्तर्गत हावा दिने पम्प, एयर पम्प है, हावा दिने पम्प हेर्नुहोस् त, यो खेलौना, बल, गाडीको पाङ्रा आदिमा हावा दिनको लागि प्रयोग गरिन्छ। यस्तो पम्प त सबैले देख्नु भएको छ नि, भलिबल, बास्केटबल, फुटबलहरूमा हावा भर्नु पर्यो भने नि त यस्तै पम्प प्रयोग गरिन्छ होइन। अनि साइकलको टायरहरूमा, बाइकको टायरहरूमा हावा हाल्नु पर्यो भने पनि प्रयोग गर्न सकिन्छ यिनीहरूलाई है त। ओके, अब म यहाँ एउटा भिडियो प्ले गर्छु होइन, त्यो भिडियो हेर्नुहोस् त्यहाँ कसरी काम गरिरहेको। साउन्ड चाहिँ छैन होइन, मैले चाहिँ इङ्ग्लिसमा भएको हुनाले मैले साउन्ड चाहिँ म्युट गरिदिएको छु, बरु म यहीँ व्याख्या गर्छु है। ल हेर्नुहोस् है, यस्तो खालको हावा दिने पम्प यहाँ हामीले धेरैजनाले देख्नु भएको छ, चलाउनु पनि भएको छ, नचलाएको मान्छेहरू सायदै हुनुहुन्छ होला होइन, सबैजनाले चलाउनु भएको छ यस्तो खालको पम्प। ल, यो पम्पले कसरी काम गर्छ त भन्ने हेरौँ। ल, अब यसमा भएको पम्पको विभिन्न भागहरू हुन्छ, विभिन्न भागहरूको होइन, यसमा विशेष गरी पाँचवटा चरणहरूमा चाहिँ यो हावा दिने पम्पले चाहिँ काम गर्छ। सुरुमा के हुन्छ भन्दा पिस्टन माथि तानिन्छ। पिस्टन माथि तान्दाखेरि चाहिँ सुरुमा पिस्टन माथि तान्यो, म फेरि रिभिजन गरेँ तपाईँहरूलाई। जब पिस्टन माथि तान्छ तब के भयो, पिस्टन माथि तान्दाखेरि यहाँनिर एउटा ढोका खुल्ला भयो क्या, जसलाई भन्छ हामी पिस्टन भल्भ भन्छौँ। भल्भ भनेको ढोका भनेर बुझ्नुहोस् है, भल्भ भनेको ढोका हो भनेर बुझ्नुहोस्। त्यो ढोका खुल्छ, फेरि पनि हेर्नुहोस् है, कुन ढोका खुल्दो रहेछ त्यहाँ हेर्नुहोस् त। यहाँ अहिले त ढोका बन्द छ कि छैन, यहाँ हेर्नुहोस् त, यो पिस्टन भल्भ भन्ने ढोका बन्द छ। जब हामी त्यो पम्पलाई माथि तान्छौँ, जब पम्पलाई माथि तान्दाखेरि, ल हेर्नुहोस् त, माथि तान्दा के हुन्छ, त्यो पिस्टन भल्भ भन्ने चाहिँ खुल्छ। हेर्नुहोस् है, पिस्टन भल्भ खुल्छ र हावा भित्र जान्छ, सिलिन्डरमा जान्छ, त्यो स्टोरेज सिलिन्डरमा, हावा जम्मा हुने सिलिन्डरमा जान्छ है। अब फेरि हामी पिस्टनलाई तलतिर लाउँछौँ, हेर त, पिस्टनलाई तलतिर ल्यायो भने के हुन्छ ल हेर्नुहोस् है, यहाँ पनि अर्को भल्भ छ, यसलाई नोजल भल्भ भन्छ। यो पिस्टनसँग यो रातो देख्नु भएको छ, रातो उस भागलाई चाहिँ हामी पिस्टन भन्छौँ। पिस्टनसँगै जोडिएको भागलाई हामी त्यो ढोकालाई पिस्टन भल्भ भन्छौँ है। अनि यो बाहिर हावा फाल्ने जुन ठाउँ छ यसलाई हामी नोजल भन्छौँ। यो नोजलसँगै जोडिएको ढोकालाई नोजल भल्भ भन्छौँ। ल अब पिस्टन तलतिर लैजाँदा के हुन्छ, कुन ढोका चाहिँ बन्द हुन्छ, कुन ढोका खुल्छ हेर्नुहोस् त। सरी, ल हेर्नुहोस् त त्यहाँनिर। अब पिस्टनलाई तल लैजाँदाखेरि के हुन्छ त्यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त, पिस्टनलाई तल लगेको अवस्थामा के भयो, त्यो पिस्टन भल्भ भन्ने बन्द भयो र नोजल भल्भ भन्ने खुल्ला भयो। हेर्नुहोस् त, पिस्टन भल्भ बन्द भयो, नोजल भल्भ भन्ने यहाँनिरको ढोका खोल्यो र हावा यसरी बाहिर गयो है, त्यसरी बाहिर गयो। हो, यसरी चाहिँ यो हावा दिने पम्पले काम गर्छ। म फेरि पनि देखाउँछु तपाईँहरूलाई है, फेरि पनि एकचोटि रिभिजन गराएँ मैले। हेर्नुहोस् त त्यहाँ के के भइरहेछ। पिस्टनलाई माथि तान्दाखेरि पिस्टन भल्भ खुलेर स्टोरेज सिलिन्डरमा हावा गयो, फेरि पिस्टनलाई तल गर्दा नोजल भल्भ खुल्यो, पिस्टन भल्भ चाहिँ बन्द भयो र हावा चाहिँ बाहिर गयो। अब फेरि माथि तान्दाखेरि चाहिँ, फेरि माथि तान्दा यो नोजल भल्भ बन्द हुन्छ, पिस्टन भल्भ खुल्छ र यो बाहिरबाट हावा भित्र आउँछ। हो, यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हावा दिने पम्पले चाहिँ काम गर्छ। यसको नामहरू चाहिँ मैले नेपालीमा तल लेखिदिएको छु, हेर्नुहोस्। यस्तो ल हामी के भन्छौँ भन्दा पिस्टन भल्भ यहाँनिर देख्नुभयो, कुन चाहिँ ढोकालाई पिस्टन भल्भ भन्दो रहेछ होइन। अनि स्टोरेज सिलिन्डर हावा जम्मा हुने ठाउँ, यो पिस्टन भइहाल्यो, तलमाथि चलाउने जुन डन्डी छ त्यसलाई हामी पिस्टन भन्छौँ। यो नोजल हावा बाहिर पठाउने नलीलाई हामी नोजल भन्छौँ र नोजलसँगै भएको ढोकालाई हामी नोजल भल्भ भन्छौँ है, नोजल भल्भ भन्छौँ। तपाईँले भोलि चित्र बनाउनु पर्यो, नामहरू नामाकरण गर्नु पर्यो भने यही भिडियो हेरेर तपाईँहरूले चित्र बनाउने नामाकरण गर्न सक्नुहुन्छ। यतिखेर आयो भने पुस गर्ने अनि त्यसपछि चित्र बनाएर नामाकरण गर्नुहोला। ओके है, अब त्यसो भए हावा दिने पम्पले कसरी कार्य गर्दछ होइन? हावा दिने पम्पसँग मुख्य गरी तीन भागहरू हुन्छन्। त्यो तिनवटा भाग भनेको पिस्टन, जुन यो रातो होइन, हामी तलमाथि चलाउने डन्डीलाई हामी पिस्टन भन्छौँ, पिस्टन हुन्छ, सिलिन्डर हुन्छ एउटा, यो हावा जम्मा हुने ठाउँ सिलिन्डर हुन्छ। अर्को नोजल भन्ने हुन्छ, यी हावा बाहिर जाने ठाउँ हुन्छ है, तलमाथि चलाउने है स्ट्यान्ड, अनि त्यसपछि हावा जम्मा हुने ठाउँ अनि हावा बाहिर जाने नली, तीन भाग विशेष गरी हुन्छ होइन। त यहाँ फेरि अब पिस्टनसँग पिस्टन भल्भ, नोजलसँग नोजल भल्भ हुन्छ है। जब हामी पिस्टनलाई, अब हेर्नुहोस् त्यहाँ मैले लेखेकोमा हेर्नुहोस्, जब पिस्टनलाई माथि तान्छौँ, यो रातो डन्डालाई हामी जब माथि तान्छौँ तब पिस्टन भल्भ खुल्छ। यहाँनिर यो पिस्टन भल्भ खुल्छ र हावा चाहिँ स्टोरेज सिलिन्डरमा जम्मा हुन्छ। फेरि पिस्टनलाई हामी दबाउँछौँ, तलतिर दबाउँछौँ, त्यस्तो बेलामा के हुन्छ फेरि पिस्टन भल्भ चाहिँ बन्द हुन्छ र नोजल भल्भ खुल्छ अनि नोजलको बाटो गरेर हावा चाहिँ बाहिर जान्छ। यस कामको निरन्तर पछि यो कामलाई हामी निरन्तर गर्न सक्यौँ भने कुनै पनि वस्तुमा चाहिँ हावा भर्न सकिन्छ भन्ने कुरा है त। ल, अब फेरि पानी तान्ने पम्प, पानी तान्ने पम्प जुन जमिन मुनि भएको पानीलाई बाहिर तान्ने पम्प, हाते पम्प होइन, यसलाई ह्यान्ड पम्प भनेर पनि भन्ने भयो। यो जमिन मुनिको पानी तान्नको लागि प्रयोग गरिन्छ। हेर्नुहोस् त कसरी तानिरहेको छ, त्यहाँ चलिरहेको देख्नुभयो होला नि त है। हो, यो जमिन मुनिको पानी तान्नको लागि प्रयोग गरिने मेसिन यो हाते पम्प है, पानी तान्ने मेसिन भनेर बुझ्दा पनि हुन्छ। अब यसको चित्रको नामाकरण चाहिँ यतापट्टि गरेको छु मैले, हेर्नुहोस् के के भन्दो रहेछ त्यहाँ, धारा भन्छ होइन, अनि त्यो ह्यान्डल जुन हामीले हातले चलाउने ठाउँलाई ह्यान्डल भन्ने भयो, अनि पिस्टन जुन यहाँ पनि रातो कलरमै देखाएको छ, रातो कलरमा यो तलमाथि चलिरहेछ नि, त्यो भनेको पिस्टन हो है। पिस्टनसँगै जोडिएको एउटा ढोका छ, हेर्नुहोस् त, खुल्यो खुल्यो, तल जाँदा खुल्यो, माथि आउँदा बन्द भयो। पिस्टनसँगै जोडिएको ढोका हेर्नुहोस् त, मैले माउसले पनि कर्सरले पनि देखाइरहेको छु, तल जाँदा खुल्छ, माथि आउँदा बन्द हुन्छ ढोका। हेर्नुहोस् त, पिस्टनसँग जोडिएको, पिस्टनसँग जोडिएको भल्भलाई हामी पिस्टन भल्भ भनेर भन्छौँ होइन। त्यस्तै गरी तल है पानी आउने ठाउँमा मुख्य द्वारमा भएको एउटा भल्भ छ, त्यसलाई हामी फुट भल्भ भन्छौँ। त्यो फुट भल्भ पनि कहिले खुल्ने कहिले बन्द हुने गर्छ नि, हेर्दै मैले माउस राखिरहेको छु त्यहाँ, यसलाई फुट भल्भ भन्छ। माथि जाँदा खुल्दो रहेछ, तल आउँदा बन्द रहेछ है, बन्द हुँदो रहेछ होइन। ओके, अब पानी तान्ने पम्पको कार्य सिद्धान्त होइन, यसमा पनि मुख्य दुई भाग हुन्छन्, एउटा पिस्टन र सिलिन्डर है, पिस्टन र सिलिन्डर हुन्छन् मुख्य दुई भाग। ल, यसमा चाहिँ एउटा दुईटा एउटा तरिका, दुईटा एक्सनहरू चाहिँ कार्यहरू चाहिँ यसमा हुन्छ। हेर्नुहोस् त त्यहाँ के भएको छ, एउटा एकचोटि माथि तानिरहेछ, ऊ एकचोटि तल लैरहेछ ह्यान्डललाई है। त्यति दुईटा काम भएको छ, यहाँ केही पनि भएको छैन। ध्यान दिएर हेर्नुहोस् त, एकचोटि पिस्टनलाई माथि लगेको छ, एकचोटि फेरि सरी त्यो पिस्टनलाई नि पिस्टन है, यो पिस्टन छ नि यता हेर्नुहोस् त, यो रातो कलरको के यो पिस्टन एकचोटि माथि गयो फेरि तल आएछ, माथि गयो तल आयो, माथि गयो फेरि तल आयो। हो, यसरी यो पिस्टन चलिरहेछ। हो, यो पिस्टनको चाललाई हामी विभाजन गरेर अध्ययन गर्दा के भन्छौँ भने पिस्टन माथि गयो भने अप स्ट्रोक, यो पिस्टन माथि गयो भने है, पिस्टन माथि जानेलाई हामी अप स्ट्रोक भन्छौँ। त्यो पिस्टन माथि जाँदा के हुन्छ, यता हेर्नुहोस् त, पिस्टन माथि जाँदा के हुन्छ त, ध्यान दिएर हेर्नुहोस्, पिस्टन माथि जाँदा जानुलाई अप स्ट्रोक भन्छ। जब पिस्टन माथि जान्छ, यहाँ हेर्नुहोस्, जब पिस्टन माथि जान्छ सिलिन्डरमा हावाको चाप कम हुन्छ। सिलिन्डरमा के हुन्छ त, हावाको चाप चाहिँ कम हुन्छ। त्यसैले फुट भल्भ खुल्छ। यी माथि यो पिस्टन माथि जाँदा तलको खुलेर यी हेर्नुहोस् है, माथि जान्छ है, यी तलको फुट भल्भ खुल्छ र पिस्टन भल्भ चाहिँ बन्द हुन्छ अप स्ट्रोक माथि जाने बेलामा है। यो समयमा पानी जमिन मुनिबाट सिलिन्डरमा आएर जम्मा हुन्छ, जुन ब्लू कलरको छ नि त्यो पानी जम्मा हुन्छ। अब डाउन स्ट्रोक भनेको पिस्टन तल झर्नु भने है। जब पिस्टन तलतिर जान्छ, पिस्टन तलतिर जाँदा पिस्टन भल्भ खुल्छ, पिस्टनसँगै जोडिएको भल्भ चाहिँ खुल्छ र फुट भल्भ बन्द हुन्छ।
यो समयमा फेरि पिस्टन भल्भबाट पानी चाहिँ माथि जान्छ र धाराबाट बाहिर निस्कन्छ। हो, यसरी चाहिँ अप स्ट्रोक र डाउन स्ट्रोक हामी निरन्तर गरिराख्यौँ भने हामीले जमिन मुनिबाट पानी बाहिर तान्न सकिन्छ। हो, यो चाहिँ पानी तान्ने मेसिनको चाहिँ कार्य सिद्धान्त हो। तपाईँले कहिलेकाहीँ एक्जाममा चित्र बनाउनुहोस् र कार्य सिद्धान्त पनि लेख्नुहोस् भनेर लङ क्वेसनमा, 4 मार्क्सको क्वेसनहरूमा होइन, तपाईँलाई चाहिँ यस्तो क्वेसनहरू सोध्न सक्छ। त्यतिखेर चाहिँ तपाईँले यसको चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ। ओके विद्यार्थी भाइ बहिनीहरू, हामी यति नै गर्छौँ आजलाई है। बाँकी चाहिँ नयाँ च्याप्टर।